आज हामीसँग बीबीसी नेपाली सेवाको एउटा समाचार अंश छ हैन?
हो।
र यसले एउटा निकै रोचक तस्बिर देखाउँछ जस्तो लाग्यो मलाई।
कस्तो भने?
एकातिर हेर्नुस्, बाराको सिमरामा युवा र राजनीतिक कार्यकर्ताबीच सडकमा झडप हुँदैछ।
कर्फ्यू नै लागेको अवस्था।
हो, कर्फ्यू नै। अनि अर्कोतिर सिंहदरबार र अदालतमा चाहिँ संसद र संविधानको बहस चल्दैछ।
ए,
यी दुई घटनाबीच कुनै सम्बन्ध छ कि? आज यही गुत्ती सुल्झाउने प्रयास गरौँ न त।
हुन्छ, यो निकै चाखलाग्दो विषय हो।
ल, सुरु गरौँ त्यसो भए सिमराकै घटनाबाट। नेकपा एमालेको कार्यक्रमको विरोधमा उत्रिएका जेनजी पुस्ताका युवा र एमाले कार्यकर्ताबीच झडप भएपछि अवस्था यस्तो भयो कि कर्फ्यू नै लगाउनु पर्यो।
हो।
यो सामान्य विरोध प्रदर्शन मात्र त पक्कै होइन होला। के भइरहेको छ त्यहाँ?
यो टकराव बाहिरबाट हेर्दा एउटा कार्यक्रमको विरोध जस्तो देखिन्छ, तर यसको जरा अलि गहिरो छ जस्तो लाग्छ।
हो।
यहाँ एमालेका महासचिव शङ्कर पोखरेल र नेता महेश बस्नेत सहभागी हुने कार्यक्रम थियो नि।
महेश बस्नेत।
हो, उहाँको छवि अलि बाहुबली खालको छ हैन?
छ, त्यो त छ।
यस्तो लाग्छ जेनजीले परम्परागत राजनीतिक दलहरूको यो शक्ति प्रदर्शन गर्ने शैली अनि यस्ता विवादित छविका नेताहरूलाई ठाडै अस्वीकार गरिरहेको छ।
ए,
यो केवल असहमति मात्रै होइन, राजनीति कसरी गर्ने भन्नेमा नै एउटा पुस्तागत भिन्नता देखिँदैछ।
भनेपछि यो आक्रोश एमालेप्रति मात्रै लक्षित हो त कि यो समग्र राजनीतिक प्रतिष्ठानप्रतिको वितृष्णाको एउटा सानो विस्फोट मात्र हो?
मलाई त यो दोस्रो कुरा हो जस्तो लाग्छ।
हो र?
ओ, सिमरा एउटा प्रतीक मात्र हो। यही वितृष्णाको अर्को रूप हामीले राजनीतिको माथिल्लो तहमा पनि देखिरहेका छौँ।
जस्तै?
जस्तै प्रधानमन्त्री सुशीला कार्कीको पछिल्लो भनाइलाई हेरौँ न।
हो, उहाँले संसद पुनर्स्थापनाको मागले देशलाई फेरि अस्थिरतातर्फ धकेल्ने चेतावनी दिनुभएको छ।
ठ्याक्कै।
विगतमा विघटन भएर अदालतले बिउताएको संसद फेरि त्यही माग राखेर खेलवाड गर्दा अस्थिरता बढ्छ भन्ने उहाँको चिन्ता देखिन्छ।
बिल्कुल।
अब यसलाई अलि फराकिलो नजरले हेरौँ है त।
हुन्छ।
सडकमा युवाहरू पुरानो राजनीतिक शैलीसँग भिड्दैछन्। यता संसदमा नेताहरू शासन प्रणालीको आधारभूत नियममै विवादित छन्। एमाले अदालत गएर संसद पुनर्स्थापना माग्दैछ, सरकार त्यसलाई अस्थिरताको कारक भन्दैछ।
भनेपछि सडकदेखि सदनसम्म शक्ति कसरी प्रयोग गर्ने भन्नेमा नै गहिरो अविश्वास र द्वन्द्व छ।
त्यही त, समस्याको जड नै त्यहाँ देखिन्छ।
अनि यही द्वन्द्वको परिणामबारे छानबिन गर्न बनेको आयोगको पनि कुरा छ नि।
हो, जेनजी आन्दोलनको।
हो, जेनजी आन्दोलनका क्रममा भएका क्षतिबारे छानबिन गर्न बनेको आयोगले अब राजनीतिक नेतृत्वसँग पनि बयान लिने तयारी गरेको छ रे। के यसबाट के आशा गर्न सकिन्छ?
यहाँ एउटा चाखलाग्दो तर अलि निराशाजनक कुरा छ।
के छ?
आयोगका सदस्यले कोही पनि दोषी नछुट्ने आश्वासन त दिएका छन्, तर सँगसँगै यो पनि स्पष्ट पारेका छन् कि आयोगको काम तथ्य पत्ता लगाउने मात्र हो, कारवाही गर्ने होइन।
ए, भनेपछि सिफारिस मात्रै गर्ने भयो।
हो, यसले जवाफदेहिताको प्रक्रिया सुरु त गर्छ, तर प्रतिवेदन बनेपछि त्यो दराजमा थन्किने हो कि वास्तविक कारवाही अगाडि बढ्ने हो भन्ने प्रश्न ज्यूका त्यूँ रहन्छ।
नेपालमा जवाफदेहिताको यो सङ्घर्ष चलिरहँदा विश्वका अन्य भागमा भने प्रत्यक्ष द्वन्द्वले नै विकराल रूप लिइरहेको छ।
हो नि।
यसको सबैभन्दा ठूलो उदाहरण युक्रेन हो, जहाँ रुसले पश्चिमी सहरमा भीषण आक्रमण गरेको छ।
हो, र रुसको यो रणनीति निकै योजनाबद्ध देखिन्छ।
कसरी?
आक्रमण भएको पश्चिमी क्षेत्र अग्रपंक्तिबाट टाढा छ, जहाँ युक्रेनको सैन्य र ऊर्जा पूर्वाधारहरू छन्। अनि जाडो सुरु हुने लाग्दा पूर्वाधारमा आक्रमण केन्द्रित गर्नुको अर्थ त स्पष्ट छ नि, त्यहाँको जनजीवन अस्तव्यस्त पार्ने र मनोवैज्ञानिक दबाव बढाउने।
ए, मतलब युद्ध मैदानमा मात्र नभई आम नागरिकको मनबलमा पनि लडिँदैछ।
ठ्याक्कै।
यो दबाव र तनाव सैन्य आक्रमणमा मात्र सीमित छैन जस्तो छ। कूटनीतिक र आर्थिक क्षेत्रमा पनि तनाव बढ्दो देखिन्छ।
हो, अरू पनि खबरहरू छन्।
जस्तो कि पोल्यान्डले आफ्नो देशमा रहेको अन्तिम रुसी कन्सुलेट बन्द गर्ने निर्णय गरेको छ।
यो त ठुलै कदम हो।
अनि उता चीनले जापानबाट आउने समुद्री खानामा प्रतिबन्ध लगाएको छ।
यी दुवै घटना शक्ति प्रदर्शनका फरक रूप हुन्। पोल्यान्डको कदम रुससँगको सम्बन्ध पूर्ण रूपमा तोड्ने एउटा प्रतीकात्मक तर कडा निर्णय हो।
अनि चीनको चाहिँ?
उता चीनले समुद्री खानामा लगाएको प्रतिबन्ध आर्थिक जस्तो देखिए पनि वास्तवमा यो चीनको चेतावनी कूटनीति हो।
चेतावनी कूटनीति।
ताइवान जस्ता आफ्ना कोर इन्ट्रेस्टमा कसैले बोल्यो भने आर्थिक रूपमा चोट पुर्याउन सक्छौं भन्ने सन्देश दिन खोजेको हो।
ए ल, हेर्नुहोस् त, यी सबै कुरालाई एकै ठाउँमा राखेर हेर्दा सिमराको सडकदेखि युक्रेनको आकाश र चीन जापानको व्यापारसम्म
जताततै शक्ति र नियन्त्रणको लडाईँ देखिन्छ।
हो, नेपालभित्र पुरानो र नयाँ पुस्ताबीच अनि अन्तर्राष्ट्रिय स्तरमा स्थापित र उदाउँदा शक्तिहरूबीच।
बिल्कुल। र आजको यो छलफलले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्न सोच्न बाध्य बनाउँछ।
के होला त्यो प्रश्न?
नेपालमा देखिएको जेनजी युवा र स्थापित राजनीतिक दलहरूबीचको टकराव केवल एउटा सामयिक घटना मात्र हो वा यो पुरानो र नयाँ पुस्ताबीच राजनीतिक शक्ति र त्यसको अभ्यासलाई लिएर हुन लागेको एक आधारभूत परिवर्तनको प्रारम्भिक संकेत हो?